दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द रवि लामिछाने, कुलमान र बालेन शाहको बीचमा हिजो राति जुन खालको सहमति भयो फेरि सातवटा बुँदामा, अब यसले गर्दा राष्ट्रिय राजनीति र अबको चुनाव एकातर्फ मोडिन्छ, त्यो मोडिने भनेको घन्टीतर्फै हो भन्ने मोटामोटी आकलनको बीचमा अब पुराना राजनीतिक शक्तिहरू डराएका छन्, होसो हवास उड्नुपर्ने अवस्था आएको छ। किनभने जनताको मत नयाँप्रति, नयाँ भर्सेस पुरानाको टकराव यो पटक देखिने भएको छ। अब यही बीचमा समानुपातिक सूचीमा जो जसको नाम आइरहेको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट हेर्ने भने ठुला ठुला सेलिब्रेटीहरू, कलाकारहरू, अभियन्ताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक क्लस्टरमा देखिएका छन्। अब यही बीचमा एकजना यस्तो धुरन्धर अभियन्ता हाम्रो साथमा हुनुहुन्छ जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सूचीको अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ साजन विश्वकर्मा। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार,
धन्यवाद।
अब यहाँसँग कुराकानी गर्नुपर्दा अब तपाईँ समानुपातिक सूचीमा पर्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब सांसद बन्ने लगालग तपाईँको फिक्स भयो, के छ उत्साह, कस्तो छ? अब हिजो बालेन शाह, रवि लामिछाने र कुलमानको बिचमा एक खालको समझदारी पनि भयो, उत्साहित हुनुहुन्छ तपाईँहरू?
निश्चय पनि नेपाली राजनीतिमा अहिले यो पार्टी एकताले स्वाभाविक रूपमा नेपाली जनताको एउटा खालको भावनालाई सम्बोधन गरेको छ। हामी उत्साहित मात्र न, हामी थप जिम्मेवार महसुस गरिरहेका छौँ। त्यस कारणले गर्दा अब किन जिम्मेवार महसुस के मानेमा गरिरहेका छौँ भने जनताले एउटा इच्छा व्यक्त गरिरहेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली राष्ट्रिय राजनीतिको मात्र नभइकन वैकल्पिक राजनीतिक शक्ति केन्द्रको निर्णायक शक्ति बनोस् भन्ने चाहिरहेको थियो र ससाना छरिएर बसिरहेका स्वतन्त्र शक्तिहरूलाई जो वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा हुनुहुन्थ्यो नि, उहाँहरूलाई पनि एउटा खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्केन्द्रित भएको हेर्न चाहन्थे आम नेपाली जनता।
जस्तो कि के मानेमा गरिरहनु भएको छ?
त्यस कारणले गर्दा त्यो किन त्यो भावना, किन त्यो मर्म थियो भने पुराना राजनीतिक दलहरूको अन्त्यको लागि र नेपालको राजनीतिलाई नयाँ युगमा लानको लागि त्यो भावना थियो। त्यो भावनाले गर्दा चाहिँ हामीले एकता गऱ्यौँ र त्यो एकताले थप हामीलाई जिम्मेवार बनाएको छ कि अब जनताको र समग्र नेपालको राजनीतिलाई नयाँ युगमा लाने एउटा थप जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा हामी त्यस कारणले जिम्मेवार छौँ, उत्साहित पनि छौँ।
अब यही बीचमा जुन समानुपातिक सूचीको आइरहेको छ, सूची आइरहेको छ, क्लस्टर अनुसारको सूची, कोही खसारे, कोही दलित, कोही आदिवासी जनजाति, विभिन्न जुन आइरहेको छ, यसलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। यहाँ त कस्ता कस्ता पात्रहरू छिराइयो, तपाईँहरू जस्ता पात्र अलिकता पछाडि पार्यो भन्ने पनि छ। दुःख लागेको छैन भने?
होइन, दुःख लागेको छैन, निश्चय पनि दुःख लागेको छैन। पहिलो कुरा के हो भने यहाँसम्म आइपुग्दाखेरि जुन खालको एउटा खालको पार्टी एकताको जो महत्त्व थियो, पार्टी एकताको जो म्यान्डेट थियो, त्यो म्यान्डेटलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो म्यान्डेटलाई सम्बोधन गर्दै गर्दाखेरि आज जति समानुपातिक निर्वाचन प्रणालीमा बन्द सूचीमा पेश गरेका साथीहरू जो हुनुहुन्छ त्यो एउटा खालको प्रक्रियाबाट टुङ्ग्याएको छ।
प्रकाश सपुतजीको नाम अहिले अब समानुपातिकको लिस्टमा एमालेबाट आउँछ कि भनेको रास्वपाबाट आयो उहाँको।
सबैजना पार्टी ठिक छ त, होइन यस्तो छ। अब प्रकाश सपुतजीको विषयमा त के हो भने अब एउटा सुन्नु होइन, गीत यो यस्तो छ, गीत होइन, गीत
एमालेको गीत गाउने, रास्वपाले समानुपातिक सूचीमा रहने, ओलीको भजन गाउने, रविको पार्टी समानुपातिकमा सांसद बन्ने।
दुईटा कुरा ख्याल गर्नुपर्छ। गीत गाउँदैमा एमालेको विचारधारालाई बोकेको हुँदैन, किनकि उहाँको त्यो पेसा हो। त्यस कारणले गर्दा पेसा त गर्न पाइयो। भोलि त उहाँले माओवादीको गीत पनि गाउँदै गर्दाखेरि माओवादी भइदिने होइन नि त, उहाँले त आफ्नो कला चाहिँ बेचेको हो, कला प्रदर्शन गरेको हो।
तर उहाँ एमाले समर्थित हो, एमालेको उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो,
होइन, एमालेको समर्थक चाहिँ यस्तो हुनसक्छ, समर्थक हुनु र पार्टी सदस्य हुनु, मैले भने त ओलीको जय जयकार गर्नु, ओलीको वर्णन गर्नु र विचारको वर्णन गर्नु फरक कुरा हो नि त।
ओलीको जय जयकार गरे होइन उहाँले भने।
व्यक्तिको समर्थन गर्नु केही कुरामा व्यक्तिको समर्थन गर्नु र पार्टीलाई समर्थन गर्नु फरक कुरा हो।
तपाईँहरूले जति लुकाई छिपाई गरे पनि प्रकाश सपुत आखिर एमालेको धुरन्धर कार्यकर्ता हो, ओलीको यासम्यान हो, ओलीलाई बा मान्ने हो भने पुरा जगतलाई, देशलाई थाहा भएको कुरा हो।
होइन, त्यसो भन्नु मिल्दैन। तपाईँले त्यो भन्नु मिल्दैन, तपाईँले त्यो भन्नु मिल्दैन। किन मिल्दैन भने उहाँसँग पार्टी सदस्य अहिले भएको अवस्था हो होइन, उहाँ पार्टी कुनै समयमा पार्टीमा लाग्नु भएको हो होइन, कुनै समयमा एउटा कार्यक्रममा उहाँले बोलेकै आधारमा उहाँलाई पार्टीको ट्याग लगाउनु त फेरि त्यो अन्याय हुन जान्छ भन्ने हाम्रो धारणा हेर्नुहोस्, होइन त्यति साह्रो हो।
तर झुकाव त थियो नि, झुकाव बलियो झुकाव ओलीप्रति थियो उहाँको।
होइन होइन, झुकाव होइन, त्यो झुकाव छ भन्ने कुराको विश्लेषण त तपाईँले गर्नुभएको विश्लेषण हो, होइन होइन, त्यो विश्लेषण त नितान्त तपाईँको व्यक्तिगत विश्लेषण हो हेर्नुहोस्।
कत्रो सहानुभूति, कत्रो प्रेम, कत्रो प्रगाढता थियो। हेर्नु त्यो भाषण सम्झिनु भयो नि तपाईँले।
तर कसैको गीत गाउँदै गर्दाखेरि एउटा कलाकारिता क्षेत्रमा हुँदै गर्दाखेरि आफ्नो प्रतिभा कुनै सङ्गीत मार्फत चाहिँ कसैको कार्यक्रममा गएकै कारणले गर्दा चाहिँ उहाँ त्यो फलानु पार्टी अथवा त्यसरी हामीले ट्याग लाउँदै गर्दाखेरि चाहिँ उहाँमाथि चाहिँ अन्याय हुन्छ भन्ने कुरा
तर समानुपातिक सूची गोलमटोल पारियो भन्ने छ क्या अहिले यो पटक।
होइन। गोलमटोल भन्दा पनि यो पार्टी एकता यस्तो छ, त्यस्तो छैन।
पर्ने मान्छे पछाडि परे, अगाडि पर्नु मान्छे।
हाम्रो पार्टीमा पहिलो कुरा के भने पार्टीको एउटा विधि प्रक्रिया छ। त्यो विधि प्रक्रियामा हामीले तिनवटा चाहिँ आधारहरू मानेका छौँ। एउटा कुरा निर्वाचन प्रणाली र अर्को कुरा भने पोलिटिकल प्रोक्सिमिटी र लिडरसिप एकाडेमी, हामी त्यो कुरा हेर्छौँ। उहाँसँग चाहिँ लिडरसिप गर्न सक्ने, आम जनताको समस्यालाई सम्बोधन गर्न सक्ने र त्यो समस्या मात्र होइन, त्यो समस्याको समाधान दिन सक्ने कतिको क्षमता छ त, ल्याकत राख्छन् त। त्यस कारणले त्यो पोलिटिकल प्रोक्सिमिटी र लिडरसिप एकाडेमी पनि हेर्ने भएको कारणले गर्दा केही साथीहरूलाई चाहिँ असन्तुष्टि भएको हुनसक्छ। किन सक्छ भन्दाखेरि हिजो निर्वाचन हाम्रो चाहिँ प्राइमेरी इलेक्सनको मत परिणामकै आधारमा हामी चाहिँ त्यो समानुपातिक बन्द सूचीमा पर्ने भयौँ भन्ने उहाँहरूलाई लागेको भ्रम रहेछ। त्यो भ्रमका कारणले गर्दा केही साथीहरूलाई असन्तुष्टि हुने स्वाभाविक हो। तर जब उहाँहरूले चाहिँ त्यो पार्टीको विधि प्रक्रियालाई बुझ्नुहुन्छ त्यसपछि उहाँहरूलाई त्यो भ्रमबाट चिर्नुहुन्छ र उहाँहरू चाहिँ भएको असन्तुष्टि असमझदारी क्लियर हुन्छ। हेर्नुहोस्, किनभने पार्टीको त एउटा प्रक्रिया छ नि त। त्यस कारण तिनवटा क्याटेगोरीलाई मतदानको आन्तरिक मतदान, पोलिटिकल प्रोक्सिमिटी र लिडरसिप एकाडेमीलाई हेरेर पार्टीले चाहिँ उचित पात्रहरूलाई चाहिँ समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा समावेश गरेको छ।
अब के हुन्छ ठ्याक्कै ल भन्नुहोस् त। अब रास्वपाले यो चुनाव, अब आउने चुनावमा बाजी मार्ला त, बहुमत ल्याउला त, यस्तो छ कि प्रश्न अहिले आम जनतामा?
निश्चित अबको आम नेपाली जनताले चाहेको एउटा वैकल्पिक राजनीतिक शक्ति केन्द्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा स्थापित गराउने प्रक्रियामा जो आज पार्टी एकताको प्रक्रियाहरू हेर्दै गर्दाखेरि अबको नेपालको राष्ट्रिय राजनीति र नेपालको सिङ्गो देशको र सिङ्गो राज्यको प्रमुख नेतृत्व नै अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा दुई मत नै छैन नि, होइन? किनकि अहिले आम जनताले अब कसले सोच्दैन, आजसम्म जनताको आदेश के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नुपर्छ भन्ने भावना थियो, होइन?
अब कसैले रोक्न सक्दैन नि त्यसलाई।
त्यो जनादेशलाई चाहिँ अब जनमतमा परिवर्तन गर्न आवश्यकता छ।
तर अब पुराना शक्तिहरू मिल्ने, कांग्रेस एमाले अब मिलेर चुनावमा जाने र रास्वपालाई पत्ता साफ बनाउने, यी जतिजना मिले पनि कुनै अर्थ छैन भन्ने खालको चाहिँ तयारी सुरु गरिसक्यो कांग्रेस एमाले।
होइन? लोकतान्त्रिक प्रक्रियामा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताभन्दा ठुलो शक्ति अरू कोही हुन सक्दैन। त्यस कारणले एमाले काङ्ग्रेसको परम्परागत चाहिँ राजनीतिक शक्तिहरूले जतिसुकै जुनसुकै किसिमको हत्कण्डा अपनाए पनि त्यो हत्कण्डाहरू चाहिँ के हुन्छ भने जनताको सामु चाहिँ निस्तेज हुन्छ क्या। हेर्नुहोस्, जनताले निस्तेज गर्छ।
अब 27-27 लाख मत ल्याएका दुईवटा पार्टीहरू गन 54 लाख मत ल्याउने स्थिति आयो भने बिलाउँदैन भने रास्वपा, खोल्नुपर्ने हुँदैन भने लाइट बालेर, कुलमानको चिम बालेर।
त्यो त अब त्यो त अवस्था सुन्नु न, होइन सुन्नु न, यो त कस्तो सामान्य कुरा, यो त कस्तो भने सामान्य चाहिँ तपाईँले चाहिँ सामान्य यसो अध्ययन गर्दै गर्दाखेरि पनि हामी त यो बिचमा जनताको आँगन र मजेरीमा गएर जनताको चाहिँ सुझावहरू सङ्कलन गरेका छौँ। त्यो सुझाव र सुझाव सङ्कलनको आधार र हामीले गरेको चाहिँ प्रतिवेदनको आधारलाई हेर्ने हो भने आम जनताले यति बेला चाहिँ राष्ट्रिय राजनीतिको मात्र नभइकन सिङ्गो नेपालको राज्य सत्ताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस् भन्ने जनताले चाहिरहेका छन्। त्यस कारणले गर्दा त्यो जनताको चाहना र मर्म र भावनालाई सम्बोधन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा लचकता अपनाउने र वैकल्पिक शक्ति केन्द्रलाई सङ्गठित गर्ने र सङ्केन्द्रित गर्ने काम ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो नि हो। त्यसको आधारमा पनि जनताले अबको निर्वाचनमा जनताले जनमत मार्फत नै जनतालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको निर्णायक शक्ति, नेपालको सिङ्गो राज्य सत्ताको निर्णायक शक्तिको रूपमा स्थापित गराउँछ। जुन कुराले गर्दा चाहिँ के हुन्छ त भने नेपालको राजनीति, नेपालको विकास, समृद्धि र नयाँ युगमा एउटा चाहिँ सुरुवात हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हेर्नुहोस्,
अब चर्चित मान्छेहरू सबैलाई पहिला अब समानुपातिक सूचीमा राखेको छ कि अब चर्चित जति समानुपातिक सूचीमा बस्यो अलिकति अनुहार चिनिएका, जनताले देखेका, मिडियामा देखेका फेसहरू अलिकति चर्को बोल्न सक्ने यिनीहरूलाई समानुपातिक सूचीमा राख्ने, अरू सबैलाई प्रत्यक्षमा पठाउने, यो खालको प्रश्न छ क्या।
होइन, त्यस्तो त होइन, होइन यस्तो छ।
बोल्न नजान्नेहरूलाई प्रत्यक्षमा पठाइदिने।
हेर्नुहोस् न, अब यस्तो छ, अहिले देखेका हामीलाई चाहिँ के लागेको छ भने समानुपातिक निर्वाचन प्रणालीमा जो खालको बन्द सूचीमा समावेश गरेका नामहरू मात्र हामीले अहिले देखिरहेका छौँ। तर त्योभन्दा फरक ढङ्गबाट चाहिँ क्षमता राख्ने साथीहरू, जनताका समस्याको सम्बोधन गर्न सक्ने र सिङ्गो नेपाली समाजको चाहिँ एउटा खालको चाहिँ जो खालको समस्याहरू छन् त्यो समस्यालाई सम्बोधन गर्न सक्ने र त्यसलाई हल गर्न सक्ने क्षमतावान साथीहरू त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ नि त। ती बाहिर रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका ती क्षमतावान साथीहरूलाई नै भोलि प्रत्यक्षको चुनावमा हामी अगाडि बढाउँछौँ। अहिले देख्दाखेरि चाहिँ के लाग्यो भने एउटा खालको चाहिँ फेस भ्यालु भएको मात्र निर्वाचन बन्द सूचीमा गयो, अरू साथीहरू छैन भन्ने लाग्छ, त्यो भ्रम हो।
खैर,
हेर्नुहोस्,
अब जुन खालको चाहिँ रवि बालेन र कुलमान बीच हिजो जुन खालको सहमति भयो, यो सहमतिले के तात्विक फरक पार्छ त्यसो भए ल भन्नुहोस् त।
होइन, यो सहमति पहिलो कुरा यो सहमतिको आधारलाई हेर्ने हो भने पहिलो कुरा जनताको आशा, भरोसा र विश्वास र एउटा भावनालाई सम्बोधन गरेको छ र यो सहमतिले सिङ्गो नेपाली राजनीतिलाई नयाँ युगको सुरुवात गर्नका लागि निर्णायक शक्ति बनाउनका लागि महत्त्वपूर्ण ऐतिहासिक रूपमा निर्णय गरेको छ। त्यस कारणले गर्दा
रवि बालेन कुलमान मिल्दा निर्णायक शक्ति बन्छ होइन त्यसो भए?
निश्चित रूपमा बन्छ, जनताले भनिरहेका छन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले हुँदै हिजो रविको नेतृत्वमा हुँदै गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्विकल्प शक्तिको रूपमा स्थापित गर्नका लागि जनता तयार थिए भने आज त स्वतन्त्रहरूको सङ्गठित शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको अवस्थामा त अबको निर्णायक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू कुन शक्ति हुनसक्छ र?
अब सर तपाईँ धुरन्धर अभियन्ता, सडकमा सङ्घर्ष गरेको मान्छे, तर तपाईँ पुराना पोलिटिकल पार्टीहरूसँग डराएर समानुपातिकमा बस्नु, महेश बस्नेतसँग डराएर।
होइन, महेश बस्नेतसँग डराएको होइन, महेश बस्नेतजीलाई त पहिलो चरण अघिल्लो चुनावमै प्रत्यक्षमा उठेर उहाँलाई चाहिँ निस्तेज गरेकै हो नि होइन। महेश प्रवृत्तिको अन्त्य गर्नुपर्छ। महेश प्रवृत्तिको र सिङ्गो भक्तपुर जिल्लाभित्र राजनीतिक सिन्डिकेट जो थियो त्यो सिन्डिकेटलाई तोडेको हो नि त साजन विश्वकर्माले होइन। त्यस कारणले गर्दा अहिले डराएर होइन यस्तो हुन्छ, मैले त कुनै प्रवृत्ति कुनै पात्रलाई हराउनु पनि ठुलो कुरा हो के, आफू हार्नु मात्रै होइन, आफू हारेर पनि कसैलाई हराउन सफल भइयो नि त, कुनै प्रवृत्तिको कुरा हो क्या।
तर हारेको महेश पनि हारेको, तपाईँ पनि हारेको।
जनताले जे कुराको विरोध गरिरहेका थिए नि त्यो विरोध गरिरहेको कुरालाई निस्तेज गर्नका लागि साजन विश्वकर्मा शहीद हुन परे पनि तयार छु भनेर म त्यति बेलामा चाहिँ मतदानमा
अब भक्तपुरमा फेरि उठ्ने अहिले महेश बस्नेत र काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्ने, 2/3 बहुमत ल्याउने र महेश बस्नेत गृहमन्त्री बन्ने,
अब यो यस्तो हुन्छ, यो त दिवा स्वप्न हो,
यो खालको अहिले अब उनीहरूको डिजाइन, ग्रान्ड डिजाइन काङ्ग्रेस एमाले।
यो पूर्ण रूपमा दिवा स्वप्न हो। हेर्नुहोस्, यो दिवा हो, त्यसो हुँदैन।
साजन विश्वकर्माहरू हेरेर बस्ने ठुलो ठुलो बाहिरबाट।
हेर्नुहोस्, दिवा स्वप्न हो यो उहाँहरूको होइन। उहाँहरूको नेपाली राजनीतिमा उहाँहरूको अस्तित्व अब समाप्त हुनेवाला छ। नेपाली कांग्रेस र नेकपा एमालेको राजनीतिक भविष्य अब पूर्ण रूपमा निस्तेज हुनेवाला छ, सकिनेछ।
काङ्ग्रेस एमाले भन्छन् नयाँको भविष्य छैन, हामी दुईजना मिलेपछि यी सबै बढारिन्छन् भनेर भन्छन्।
हेर्नुहोस्, अब उहाँहरूलाई त के छ भने हिजो लामो समयदेखिको सत्ताको रसाशोधन गर्दै आएर एउटा ठुलो घमण्ड के छ भने सबै कुरा हामी हो, हामी the state भन्ने छ उहाँहरूलाई। त्यो फिलिङ्स त उहाँहरूमा अझै पनि छ नि त। त्यो फिलिङ्स कहिलेसम्म चाहिँ भइरहन्छ भने जुन दिन जनताले मत मार्फत चाहिँ साँच्चीकै लोकतान्त्रिक क्रान्ति गर्छन् नि, त्यो दिन उहाँहरूलाई त्यो फिलिङ्सबाट चाहिँ त्यो भ्रमबाट निस्कनु हुनुहुन्छ कि। अहिले उहाँहरू त्यो भ्रममा हुनुहुन्छ, ठुलो भ्रममा हुनुहुन्छ कि अझै पनि जनताले पत्याइदिन्छन् भन्ने ठुलो भ्रममा हुनुहुन्छ। 46 साल पश्चात त नेकपा एमाले 8 वर्ष त सिङ्गो देशको बागडोर सम्हालेको हो नि त, कार्यकारी प्रमुख भएर भनेपछि, अनि काङ्ग्रेसले 16 वर्षभन्दा बढी सम्हालेको भनेपछि उहाँहरूलाई पटक पटक जनताले विश्वास गरेको त्यो विश्वासमाथि घात गर्दै आएको जो श्रृङ्खला छ त्यो श्रृङ्खलालाई फेरि निरन्तरता दिनको लागि आम जनता तयार छैनन् यति बेला। त्यसको प्रतिरोध गर्ने र त्यसलाई चाहिँ निस्तेज गर्नको लागि, त्यसलाई अन्त्य गर्नको लागि, त्यो श्रृङ्खलाको अन्त्य गर्नको लागि नेपाली जनता तयार छन्।
तर तपाईँहरूमाथि आरोप लगाएछन्।
त्यस कारणले गर्दा एमाले काङ्ग्रेसले फेरि पनि अबको सत्ता, अबको सरकारको नेतृत्व गर्छु भनेर जो खालका जनतालाई भ्रम छरिरहेका छन् त्यो दिवा स्वप्न हो, त्यो सपना पुरा हुँदैन।
अब बालेन, कुलमान र रवि मिलाएको भनेको यो पश्चिमा शक्तिको ग्रान्ड डिजाइन हो, यो युरोपियन युनियनदेखि अमेरिकाको खेल हो।
हेर्नुहोस्,
नेपालमा चाहिँ पश्चिमा प्रभुत्व यो लाद्ने खेल हो, यो त डिजाइनमा हो यो त भनेर अहिले कङ्ग्रेस एमालेहरूले यस्तो भन्न थालेका छन्। के यो त्यो साँच्चीकै पश्चिमा शक्तिको खेलमा यहाँ रातारात मिलेका हुन्, यस्तो भएको हो यो रवि बालेन कुलमान
होइन, यस्तो हुन्छ, यो अहिलेको एकता ग्रान्ड डिजाइनमै भएको हो, तर कसको ग्रान्ड डिजाइन हुँदैन, आम नेपाली जनताको ग्रान्ड डिजाइनमा भएको एकता हो यो एकता।
अमेरिकाको ग्रान्ड डिजाइनमा होइन भने?
सुन्नुहोस् न, जियो पोलिटिकल पावर सेन्टरहरूले अहिले के भनिरहेका छन् भने अहिले यो नेपालको राष्ट्रिय राजनीतिमा र भूराजनीतिक शक्ति केन्द्रहरूले, नेपालको राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति केन्द्रहरूले जसरी विश्लेषण गर्न खोजिँदैछ त्यो गलत छ। हेर्नुहोस्, किनभने नेपालको अहिलेको राजनीतिमा अहिलेको एकता भनेको यो ऐतिहासिक रूपको एकता हो, यो ऐतिहासिक एकता हो। यो एकता सामान्य एकता थिएन। त्यस कारणले गर्दा अहिले के हो भने भूराजनीतिक शक्ति केन्द्रहरू जसले नेकपा एमाले र परम्परागत राजनीतिक दलहरूसँगको जो समन्वय, संवाद र आफ्नो स्वार्थ परिपूर्ति गर्दै आएका शक्ति केन्द्रहरू जो छन् तिनीहरूले फैलाएको यो भ्रम हो, होइन? त्यो भित्र चाहिँ आन्तरिक भूराजनीतिक शक्ति केन्द्रहरू सबलाउन थालेका छन् अहिले। किनकि पुराना राजनीतिक दलहरूको जो सत्ताको जुन खालको एउटा दम्ब छ नि त्यसको अन्त्य हुनेवाला छ नि त। अब त्यो नभएपछि भूराजनीतिक शक्ति केन्द्रहरूको के हुन्छ, स्वार्थ परिपूर्ति नहुने भयो। त्यो स्वार्थ परिपूर्ति नहुने भइसकेपछि अब विभिन्न चाहिँ शक्ति केन्द्रहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको लागि त्यो वैचारिक रूपमा, राजनीतिक रूपमा र मनोवैज्ञानिक रूपमा सिद्ध्याउनको लागि यस्ता खालका यो चाहिँ पश्चिमा शक्तिहरूले निर्माण गरेको गठबन्धन हो अथवा चाहिँ एकता हो भनेर गलत भाष्य निर्माण गरिँदैछ।
अब तपाईँहरूले सहमति अनुसार बालेनलाई प्रधानमन्त्री मान्ने, उप प्रधानमन्त्री कुलमानलाई मान्ने, रवि लामिछाने हेरेर बस्ने,
यो भाष्य गलत छ। हेर्नुहोस्, होइन, त्यसो होइन। यो रवि लामिछानेको ठुलो त्याग हो। हेर्नुहोस्, नेताले भनेर त्याग गर्ने हो, म्यानेजमेन्ट गर्ने हो, व्यवस्थापन गर्ने हो, नेतृत्व गर्ने हो। त्यस कारण रवि लामिछाने सुन्नु न, प्रधानमन्त्री होइन, रवि हेरेको हेरेन।
बालेन प्रधानमन्त्री, कुलमान उप प्रधानमन्त्री, रवि हेरेको हेरे
रवि भनेको नेपालको राष्ट्रिय राजनीतिमा इतिहासको पानामा सुनौलो अक्षरले लेखिने पात्र हो रवि लामिछाने।
कसरी लेखिन्छ ल भन्नुहोस् त।
कसरी लेखिन्छ? अबको राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी नेतृत्व गर्छ नि, त्यो नेतृत्व भनेको सामाजिक लोकतन्त्रमा गर्ला, उन्नत लोकतन्त्रमा गर्ला, होइन, सामाजिक न्यायमा गर्ला, त्यस कारण समृद्धि र सुशासनको पक्षमा गर्ला। त्यस कारणले गर्दा रविको नाम कसैले मेटेर मेटिने होइन। रविको नाम सधैँ जजल्यमान हुनेछ। रविको नाम सधैँ नेपाली इतिहासमा, राष्ट्रिय राजनीतिमा सधैँ सम्झिने इतिहासमा लेखिएको पात्र
तर अब साजनले मैदान छोडेर समानुपातिकमा भागेकै हो, दौडेकै हो, कुदेकै हो, आम फालेकै हो, त्यो कारण भनेको महेश बस्नेत नै हो।
होइन। त्यस्तो होइन, त्यो बिल्कुल गलत भाष्य हो यो। राष्ट्रिय स्वतन्त्र पार्टीमा साजन विश्वकर्माले अहिले पनि भक्तपुर क्षेत्र नम्बर 2 मा निश्चित रूपमा विजय हासिल गर्न सक्छ। तर पहिलो कुरा के हो भने हामीले सङ्ख्या बढाउनु पर्छ। साजन विश्वकर्मा गएर भोलि चाहिँ त्यो प्रत्यक्षमा गएर मात्र ऊ हुने होइन, भोलि समानुपातिक निर्वाचन प्रणालीबाट पनि सुनिश्चित गर्ने र प्रत्यक्षबाट पनि अरू क्यापेबल साथीलाई अगाडि बढाउने भनेर त्यो ढङ्गबाट चाहिँ एउटा खालको तयारी हामी गरिरहेका छौँ। त्यस कारणले गर्दा साजन विश्वकर्मा भाग्ने भन्ने होइन, हिजो जेरो ग्राउन्डमा लडेको योद्धा हो साजन विश्वकर्मा। त्यस कारणले गर्दा ग्राउन्ड छोडेर भागेको होइन, ग्राउन्ड बनाएर चाहिँ अरू साथीहरूलाई चाहिँ प्राथमिकता दिएको भनेर भन्नुपर्छ हामी।
अब ठ्याक्कै भन्नुहोस् त, यो पटक रासोपाले कति सिट ल्याउँछ चुनावमा?
होइन, यो पटक त एकदमै निश्चित रूपमा हामीले 2/3 बहुमत ल्याउँछौँ, प्रत्यक्ष र समानुपातिकतर्फ 2/3 ल्याउँछौँ।
2/3।
मैले अघि पनि भनिहालेँ, सुन्नु, सपनामा होइन, अबको निर्वाचन प्रणाली मार्फत नेपाली राजनीतिमा निलो क्रान्ति सम्पन्न गर्ने भनेर हामी लागिरहेका छौँ।
सपनामा हुनुहुन्छ कि विपनामा हुनुहुन्छ साजनजी?
त्यस कारणले त्यो निलो क्रान्तिको मोडालिटी के हो त भन्दाखेरि अहिलेको निर्वाचन प्रक्रिया हो। त्यस कारण निलो प्रक्रियाबाट, यो प्रक्रियाबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको उन्नत लोकतान्त्रिक क्रान्ति अर्थात् निलो क्रान्तिलाई सम्पन्न गराउने भनेर र हामी क्रान्तिकारी शक्ति बन्ने एउटा चाहिँ प्रयासरत छौँ, होइन? यो सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
2/3 भनेर भन्नुभएको छ, अब
अहिले कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दल बन्नको लागि, संसदीय शक्ति बन्नको लागि यो यत्रो अभ्यास गरिरहेको छैन।
कहाँ हुनुहुन्छ तपाईँ भन्नुहोस् त?
अहिले गरेका जे जति त्याग, तपस्या, बलिदान, सङ्घर्ष जो छ नि, यो भनेको नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्रान्तिकारी शक्ति बनाउने र लोकतान्त्रिक प्रक्रिया मार्फत नै निलो क्रान्ति सम्पन्न गराउने तयारी हो यो भनेको।
अब भन्दा तितो लाग्ला होइन, अब महेश बस्नेतसँग भिड्न डराएर तपाईँ आफू समानुपातिकमा हाम फाल्ने, 2/3 बहुमतको फैलाउने,
यो फेरि गलत भाष्य हेर्नुहोस्, यो गलत भाष्य। मैले तपाईँलाई फेरि म पुनरावृत्ति गराउन चाहन्छु, महेशजीसँग डराएर भागेको महेशजी होइन, आश होइन, त्यो रियालिटी हो, ग्राउन्ड रियालिटी हो।
अरू चुनाव लडिदिएर 2/3 ल्याउँछन् भन्ने आश गरे तपाईँले?
हेर्नुहोस्, ग्राउन्ड रियालिटीलाई हामीले आत्मबोध गर्न सक्नुपर्छ। अर्को कुरा, महेशजीसँग तपाईँले भाग्यो भनेर पटक पटक भनिरहनु भएको छ नि, महेशजीलाई यसपालि भाग्न बाध्य बनाइन्छ, हेर्दै जानु होला।
कति सिट चाहिन्छ भन्नु थाहा छ तपाईँलाई 2/3 ल्याउन?
महेशजी सम्भवतः उठ्नुहुन्न होला मलाई लाग्छ, होइन?
महेश बस्नेत चुनावबाट डराउँछ नि एकपटक,
यसपालि डराउँछ होइन, उठ्नुहुन्न उहाँ, अरू कुरै छोडिदिनु न, होइन?
गृहमन्त्री बन्ने उहाँ चुनाव जितेर भनेर काङ्ग्रेस एमालेको गठबन्धन।
होइन, उहाँ एउटा कुरा के हो भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको जेरो ग्राउन्डमा त राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रमुख कारणले गर्दा उहाँ हार्नुभयो। आज त राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशैभरि निर्विकल्प शक्तिको रूपमा जनताले स्थापित बनाएको अवस्थामा अनि साजन विश्वकर्मा त्यो ग्राउन्ड छोडेर डराएर भाग्या हो र? होइन नि त। ग्राउन्ड त बनाएर अरू साथीहरूलाई स्थापित गराउने प्रक्रियामा साजन विश्वकर्मा छ। त्यस कारणले गर्दा ग्राउन्ड छोडेर भागेको होइन, होइन होइन, त्यसो होइन।
ग्राउन्ड छोडेर भागेको होइन, खुसुक्कै हिँडेको चाहिँ हो।
फेरि तपाईँले गलत भाष्य निर्माण गर्नुभयो क्या। साजन विश्वकर्मा भाग्दैन। हिजो जेरो ग्राउन्डमा त लडेको योद्धा हो नि त, बिना हतियार लडेको मान्छे हो साजन विश्वकर्मा। हिजोको राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालको चुनाव लड्नु भनेको त्यस्तो युद्ध लडेको जुन युद्धमा हतियार थिएन, निशस्त्र भएर चाहिँ त्यो लडाइँ लडेको। हेर्नुहोस्, त्यो हिम्मत भएको साजन विश्वकर्माले आज चाहिँ हतियारहरू त वैचारिक हतियार त तयार गरेको छ नि। आज त वैचारिक हतियार छ, साङ्गठनिक हतियार छ, हरेक किसिमको हतियार छ राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। भनेपछि ग्राउन्ड छोडेर भाग्यो भने त
तर अब एउटा हतियार तपाईँहरूको सन्तोष परियारले भक्तपुरबाट छोडेर हिँड्नुभयो,
अब सन्तोषजीको विषय त के हुनु, सन्तोषजीले जसरी
सन्तोषजीले छोड्नुभयो, सुमनाजीले छोड्नुभयो भक्तपुरकै सवालमा।
सुमनाजी र सन्तोषजीले जसरी पार्टी छोड्नुभयो, उहाँहरू सिङ्गल व्यक्ति छोड्नुभयो, उहाँले न एउटा विचार समूह बनाउन सक्नुभयो। उहाँहरू त राजनीतिक पर्सनालिटी बोकेको मान्छे नै होइन नि।
किन होइन? म जति ज्ञानी, म जति सर्वगुण सम्पन्न कोही छैन, कोही छैन भन्नुहुन्छ उहाँले।
ज्ञानै होला, ज्ञान छ, ज्ञान छ, सुन्नु न, ज्ञान छ, मैले भन्दैछु ज्ञान छ उहाँहरूसँग, तर राजनीतिक पर्सनालिटी होइन। पोलिटिकल पर्सनालिटी र ज्ञान भएको एउटा चाहिँ एउटा क्षेत्रमा ज्ञान भएको मान्छे फरक कुरा हो।
होइन, उहाँको हावभाव भागभङ्गीलाई हेर्ने हो भने त यसो हेर्दा परम परमात्मा नारायण पनि मै हो, त्यस पछाडि गएर न्यायाधीशहरूको न्यायाधीश पनि मै हो, नेताहरूको नेता पनि मै हो, सारा कुरा मै हो जस्तो उहाँले त त्यो भागभङ्गी त छ नि त उहाँको।
होइन, मैले यस्तो भन्छु क्या तपाईँलाई, यो एउटा त्यो छ एउटा यस्तो हुन्छ कि एउटा चाहिँ के हुन्छ नि, एउटा मानसिक समस्या छ क्या। त्यो भनेको कस्तो भने इल्युजन अफ युनिकनेस भन्छ त्यसलाई, त्यो अद्वितीयताको भ्रम भन्छ त्यसलाई।
सन्तोष परियारजीमा त्यो छ।
अद्वितीयताको भ्रम कस्तो हुन्छ भने I am the state, म जस्तो जाने सुन्ने कोही छैन, म बाहेक अरू केही होइन भन्ने एउटा चाहिँ मानसिक समस्या छ उहाँहरूमा, होइन? उहाँहरूसँग साँच्चीकै उहाँहरू राजनीतिक एउटा चाहिँ पर्सनालिटी भएको थियो भने उहाँले त विचार उत्पादन गर्ने हो, विचार समूह बनाउने हो, होइन? त्यहाँ पार्टीभित्रै हुँदाखेरि पनि विचार समूहमा अन्तरसङ्घर्ष गर्ने हो, पार्टीभित्र अन्तर्विरोधहरू हुन्छन्, पार्टीभित्रको त्यो वैचारिक रूपमा अन्तरसङ्घर्ष गरेर पार्टीभित्र सङ्घर्ष गर्ने समयमा एक्लै चाहिँ लुरु लुरु परेर निस्किनु परेको अवस्था हो।
तर उहाँको आरोप छ राष्ट्रपाले मलाई स्थान दिएन,
उहाँलाई त्योभन्दा बढी सम्मानजनक स्थान कुन कहिले के दिने? सन्तोष परियार के हो?
मन्त्री बनाएन, उहाँको दुःखै सुन्छ बिचरा, बोल्न सक्नुहुन्न, अलग कुरा हो।
सुमना परियार, सुन, सुमना परियार के हो? सरी, हाम्रो सन्तोष परियार के हो र सुमना श्रेष्ठ के हो भन्ने कुरा त हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडिको उहाँहरूको अवस्था के हो, आज जे उहाँहरूको प्रोफाइल बनेको छ नि, त्यो प्रोफाइल बिल्डअपको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले त्याग गरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदान गरेको होइन। अनि त्यो प्रोफाइलमा, त्यो प्लेटफर्ममा टेकेर चाहिँ फेरि जसलाई बनाइदियो, जसले जन्म दियो, त्यसकै घाँटीमा रेट्न गएपछि के हुन्छ?
अब सुमनाजीको के हुन्छ? सुमनाजी फर्किनुहुन्छ?
मलाई लाग्छ उहाँहरू फर्के पनि नफर्के पनि उहाँहरूको पहिलो चरणको मापन जनताको नजरमा उहाँहरू नन पोलिटिकल पर्सनालिटी भइसक्नु भएको छ। हेर्नुहोस्, जतिसुकै उहाँहरूले आफूलाई पोलिटिकल पर्सनालिटी सो गर्ने प्रयास गरे पनि त्यो प्रयास असफल हुन्छ। अब उहाँहरूले अहिले गर्न खोजेको जति पनि त्यो नाटकहरू चाहिँ कस्तो हुन्छ नि, कलाविहीन हुन्छ क्या। नाटक मञ्चन गर्नुपर्छ तर कलासहितको गर्नुपर्छ क्या, अनि पो जनताले रुचाउँछन्, आम दर्शकले रुचाउँछ। नाटक भने त कुनै नाटक प्रदर्शन भइरहेको छ तर कला छैन भने के हुन्छ त्यो नाटक, होइन? भन्न खोजेको कुनै पनि कुरा गर्दाखेरि त्यसमा कला, क्षमता, विचार, बुद्धि, विवेक त्यो कुराहरूको प्रयोग गर्न जरुरी छ। तर उहाँहरूले जे गर्नुभयो, उहाँहरूको जीवनको राजनीतिक जीवनमा सुमनाजी छैन, सुन्नु न, म सुमनाजी र सन्तोषजीले ऐतिहासिक रूपमा एउटा ठुलो गल्ती गरिसक्नुभएको छ, जुन गल्तीलाई आम पार्टी सदस्य र आम नेपाली जनताले विश्वास गर्ने छैन, अब हेर्नुहोस्, माफ गर्ने छैन।
होइन, सुमना श्रेष्ठ फर्केर फेरि प्रत्यक्षतर्फको सांसद उठ्ने अवसर हुन्छ कि हुन्न उहाँलाई? माफ गर्ने होला छैन त्यसो।
हेर्नुहोस्, उहाँहरू भोलि तपाईँले अघि भन्नुभयो नि जुन प्रश्न भक्त के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा उठ्ने भन्ने सवाल त त्यो त गम्भीर कुरा हो, त्यो हुन सक्दैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
सुमना र सन्तोष परियारको हकमा पुरानै घर फर्के पनि अब के हुनेवाला छैन।
छैन छैन, उहाँहरूको च्याप्टर चाहिँ एक ढङ्गले क्लोज भएको सरह नै हो हेर्नुहोस्, होइन? किनभने उहाँहरूले जुन ढङ्गबाट जुन खालको सङ्कटको घडीमा राष्ट्रिय
तर यस्तो अप्ठ्यारो त तपाईँहरूले सुमनाजीलाई बनाइदिनु, सन्तोषजी पनि परलोपातिर हुनुहुन्छ होइन, तर सुमनाजीलाई बालनतिर जानुभएको, बालन नै प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँहरूले बनाइदिनु। अब नआउँ कसरी नआउँ, आउँ कसरी आउँ भन्ने स्थिति भयो त सुमनाजीलाई किन यस्तो अप्ठ्यारो हुने भन्नुहोस् ल।
हामीले बनाइदिएको होइन नि, त्यो त उहाँले पार्नु भएको त्यो विषय त त्यो त विषय उहाँले गर्नुभएको नि, होइन?
उहाँको व्यक्तिगत निर्णय, उहाँले जुन निर्णय गर्नुभयो उहाँको जीवनको राजनीतिमा त्यो निर्णयले दीर्घकालीन असर पर्छ। हेर्नुहोस्, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन ढङ्गबाट स्थापित गराएको थियो नि आम नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले, अब फेरि अबको दिनमा त्यो सम्मान, त्यो सदाशयता, त्यो प्रतिष्ठा र त्यो मान्छेले हेर्ने दृष्टिकोण चाहिँ उहाँलाई निश्चित रूपमा फरक हुन्छ।
रहिरहँदैन।
हेर्नुहोस्।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ र तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ। धेरैभन्दा धेरै समानुपातिकमा तपाईँहरूको पार्टीले मत पाओस्, मान्यको फुली लगाउने अवसर प्राप्त होस् भन्दै छुट्छु। नमस्कार, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.